अहिले चाहिँ हामी प्रहरी चौकीमा छौँ र यो प्रहरी चौकीको निर्माण, यो भवनको काम निर्माण चाहिँ निकै अगाडि बढिसकेको छ है। र अब यो ढलाईको लागि मात्रै बाँकी रहेछ र यो ढलाईको लागि चाहिँ अर्को बजेटमा, अब यो अहिलेको बजेटमा चाहिँ यो यति नै काम सम्पन्न भएको छ भनेदेखि अब अर्को बजेटमा चाहिँ फेरि यसको ढलाईको काम हुन्छ होला। के लगभग अब ढलाई मात्र बाँकी हो।
ढलाई मात्रै बाँकी।
ए ल, कालो सिसै सिसाको गोलो घर, यो बहुभाषिक पाठशाला भवनले चाहिँ यो धरान 16 नौलो बस्तीलाई निकै नै चर्चामा ल्याएको छ। र अहिले चाहिँ धरान 16को नौलो बस्ती कहाँ हो भन्दा चाहिँ अहिले सबैलाई थाहा हुन्छ।
हाम्रो यति मात्रै हो।
ए अनि तपाईँहरू पनि जानुहुन्छ?
हामी
ए तपाईँ चाहिँ ठेकदार हुनुहुन्छ होइन?
हजुर, ठेकदार हजुर।
र यहाँको चाहिँ यो अब प्रहरी चौकीको कामहरू चाहिँ यति नै यो पालिको?
लगभग यो पालिको बजेटको सक्यो, 8 लाख रुपियाँ आइरहेको थियो, यो पालिको बजेटको सक्यो।
हजुर हजुर।
अब अर्को पालि बजेट आउला, ढलाइ सलाई होला,
ए भनेपछि अब अर्को पालि मात्रै, अर्को बजेट मात्रै पर्खिनु पऱ्यो।
अर्को बजेट कुर्नु पर्यो। हजुर,
भनेपछि अब यो यत्तिकै रहन्छ अब चाहिँ।
यत्तिकै रहन्छ अब योपालि।
ओहो, फाइनली हेर्नुहोस् त दर्शकबिन, मैले चाहिँ यो के भन्छ, यो बिरुवा क्या एकदमै सुकेको छ नि त माथि माथि, अनि सुकेको रहेछ। यसलाई चाहिँ होइन यहाँनिर काट्नु भए चाहिँ जाग्थ्यो होला कि भनेर अस्ति भनेको थिएँ त, माथिबाट जागेछ। हेर्नुहोस् त, अझै झन् यहाँनिर गऱ्यो भने त कस्तो मजाले झ्याप्पै हुन्थ्यो होला है। यो चाहिँ हाम्रो यहाँको दाइले रोप्नु भएको यो त। दर्शकबिन, आज मिति 2082 साल 4 महिना, आज 1 गतेको दिन, आज चाहिँ साउन 1 गतेको दिन, साउने सङ्क्रान्ति। ट्याक्क म चाहिँ अहिले चाहिँ धरान 16 नौलो बस्तीमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनमा आइसकेको छु र विशेष गरी अहिले चाहिँ म प्रवेश गर्दैछु यहाँ यो स्वास्थ्य चौकी हुँदै प्रहरी चौकी हुँदै। र प्रहरी चौकीको पनि निर्माण कति सम्पन्न भयो त, कस्तो बन्नेछ, म तपाईँहरूलाई पछिल्लो अवस्था देखाउन गइरहेको छु, जानकारी दिन गइरहेको छु। र बहुभाषिक पाठशाला भवनको गार्डन र के कस्तो छ त बहुभाषिक पाठशाला, म हजुरहरूलाई जानकारी दिने नै छु। आउनुहोस्, अगाडि बढौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला भन्दै आउनुहोस्, अगाडि बढौँ। ल दर्शकबिन, अहिले चाहिँ हामी प्रहरी चौकीमा छौँ र यो प्रहरी चौकीको निर्माण, यो भवनको काम निर्माण चाहिँ निकै अगाडि बढिसकेको छ है। र अहिले चाहिँ अब यतिमै स्थगित रहेको छ भनेदेखि अब यो ढलाईको लागि मात्रै बाँकी रहेछ र यो ढलाईको लागि चाहिँ अर्को बजेटमा, अब यो अहिलेको बजेटमा चाहिँ यो यति नै काम सम्पन्न भएको छ भनेदेखि अब अर्को बजेटमा चाहिँ फेरि यसको ढलाईको काम हुन्छ होला। के के काम हुँदैछ हेरौँ यहाँ आजको दिनमा। ओहो, फाइनली यहाँ चाहिँ नमस्कार। ल, के के काम हुँदैछ हौ? काम त केही भएको छैन हो, होइन अहिलेको चाहिँ हालको। ल फाइनली यो ए अब यो सेटिङहरू निकाल्न थाल्नुभएको हो।
हजुर,
ए यो सिँढीको है। अब यो अहिलेको काम चाहिँ यति नै सम्पन्न हो।
हाम्रो यति नै हो। हजुर,
ए तपाईँहरूको चाहिँ सक्यो अब? ए अब यो ढलाई चाहिँ अर्को बजेटमा होला होइन?
अब अर्को बजेट
ओहो, अर्को बजेटमा है। यहाँ माथि सिँढी, यो चाहिँ यता चाहिँ टोइलेट बाथरुम होइन, यो पल्लोपट्टि चाहिँ यताको साइड यो चाहिँ के टोइलेट, ए टोइलेट बाथरुमको है।
टोयलेट बाथरुम हो यो। हजुर,
लगभग अब ढलाई मात्र बाँकी हो।
ढलाई मात्रै बाँकी।
ए ल ठिक छ, फाइनली गजबको बनाएको छ। आजको काम भने चाहिँ यति नै छ। म माथि थोरै यताबाट देखाउँ, हामी सिँढीमा पनि प्रवेश गऱ्यौँ। ल यसरी चाहिँ अब ढलाई मात्रै बाँकी छ है। यो प्रहरी चौकीको निकै गजबको, सोचेको भन्दा राम्रो निर्माण भएको छ। र अब यो सम्पन्न हुनु बाँकी नै छ। अब अर्को बजेटमा चाहिँ ढलाई गरिनेछ भनेदेखि अहिलेको काम यति नै हो अहिलेको चाहिँ। र यहाँबाट हामी बहुभाषिक पाठशाला पनि थोरै देखाउँ तपाईँहरूलाई र यो साइडबाट पनि देखाउँ। यहाँबाट चाहिँ मैले यताको ल।
फाइनली यसरी दाईहरूले चाहिँ यो सेटिङहरू खोल्नु हुँदैछ। अनि उहाँहरू चाहिँ अहिले काम गर्नेहरू पनि कतिजना हुनुहुन्छ त? दुईजना मात्रै हो, अरू चाहिँ गइसक्नु भएको हो?
हजुर, यहाँ कामै सकियो,
ए है, ए तपाईँहरूकोमा अब यति मात्रै होला?
हाम्रो यति मात्रै हो।
ए अनि तपाईँहरू पनि जानुहुन्छ?
हामी बजेटै हाम्रो यो सकिएको।
ए सक्यो है यो बजेट चाहिँ भनौँ न, यो प्रोजेक्टको चाहिँ। ल ठिक छ, जस काम निकै अगाडि बढेको छ। फाइनली कोठाहरू पनि ठुल्ठुलो छ, गजबको यत्रो यत्रो हामी देख्न सक्छौँ। जम्मा एक कोठा, दुई कोठा, तिन कोठा, चार कोठा, पाँच कोठा, जम्मा 5 कोठाको भवन निर्माण भएको छ। अनि यता ठेकदार हुनुहुन्छ, थोरै कुराकानी गरौँ है।
हजुर हुन्छ।
तपाईँको नाम भन्नुहोस् न भाइ।
मेरो सुजन भुजेल।
सुजन भुजेल हुनुहुन्छ है, तपाईँ चाहिँ ठेकदार हुनुहुन्छ होइन?
हजुर ठेकदार। हजुर
र यहाँको चाहिँ यो अब प्रहरी चौकीको कामहरू चाहिँ यति नै यो पालिको?
लगभग योपालिको बजेटको सक्यो, 8 लाख रुपियाँ आइरहेको थियो।
हजुर
योपालिको बजेटको सक्यो,
हजुर, चाहिँ यो पालिको चाहिँ बजेटको काम सक्यो?
योपालिको बजेटको काम सकियो।
हजुर।
अब अर्को पालि बजेट आउला, ढलाइ सलाई होला,
ए भनेपछि अब अर्को पालि मात्रै, अर्को बजेट मात्रै अब पर्खिनु पऱ्यो।
अर्को बजेट कुर्नु पर्यो। हजुर
भनेपछि अब यो यत्तिकै रहन्छ।
यत्तिकै रहन्छ अब योपालि।
अब यो भिजाउने कामहरू चाहिँ के छ त भइरहेछ?
क्युरिङ गर्ने काम हुन्छ, हाम्रो मान्छेहरू खटाइरहेको छौँ, क्युरिङ गर्ने मान्छेहरू भइरहेछ।
ए तपाईँहरूकै मान्छे? ए खटिरहेछ।
यहाँ टोल छिमेको मान्छेले पनि गर्दै हुनुहुन्छ अलिअलि, क्युरिङको काम बाँकी रह्यो।
ए
अनि तपाईँको अरू काम चाहिँ सक्यो योपालि बजेटको, योपालिको चाहिँ सक्यो, हाम्रो काम चाहिँ सक्यो।
ए यो पालिको चाहिँ सक्यो, तपाईँहरूको चाहिँ सक्यो भनौँ है।
हजुर यहाँबाट छुट्टी।
अब तपाईँहरू छुट्टी यहाँबाट? ए हस् ल, धन्यवाद।
ल हस् त।
हस् सुन, अहिले चाहिँ म प्रहरी चौकीबाट चाहिँ बाहिर निस्किसकेको छु र उहाँ ठेकदार भाइसँग पनि कुराकानी गऱ्यौँ, उहाँ दाईहरूसँग पनि। अहिलेको चाहिँ अब बजेटको यो अझ प्रदेश सरकारबाट छुटेको 8 लाख बजेटको काम चाहिँ अब सम्पन्न भइसकेको छ भनेदेखि अब अर्को बजेट छुटेपछि मात्रै यो ढलाइको काम पनि हुनेछ भनेदेखि अब त्यतिखेरसम्मको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ भनेर जानकारी पनि दिइसक्नु भएको छ भनेदेखि मैले सकेसम्म भित्र सबै तपाईँहरूलाई देखाइसकेको छु कस्तो रहेछ त भवन, कति कोठाको बनाएको छ र भनेर चाहिँ जानकारी दिएँ भनेदेखि अब हामी यता लाग्छौँ। यो बहुभाषिक पाठशाला भवनको पछिल्लो अवस्था म तपाईँहरूलाई फेरि देखाउन गइरहेको छु। र यतातिर अलिअलि टालटुलको कामहरू भइरहेको थियो, अहिले सम्पन्न पनि भइसकेको छ भनेदेखि यसरी चाहिँ बहुभाषिक पाठशाला भवनको यो गार्डन यस्तो हामी देख्न सक्छौँ। एकदमै गजबको छ, सोचेको भन्दा राम्रो निर्माण भएको छ। ल र फुलहरू एकदमै गजबको छ। यहाँ चाहिँ अझै दिउँसोभन्दा पनि राति हेर्नुको मजा छुट्टै हुन्छ, झिलिमिली हुन्छ बत्तीहरू बलेर। अनि यो बिचमा चाहिँ ओहो फाइनली हेर्नुहोस् त दर्शकबिन, मैले चाहिँ यो के भन्छ यो बिरुवा क्या एकदमै सुकेको छ नि त माथि माथि, अनि सुकेको रहेछ। यसलाई चाहिँ होइन यहाँनिर काट्नु भए चाहिँ जाग्थ्यो होला कि भनेर अस्ति भनेको थिएँ त, माथिबाट जागेछ हेर्नुहोस् त। अझै झन् यहाँनिर गऱ्यो भने त कस्तो मजाले झ्याप्पै हुन्थ्यो होला है। अह यो चाहिँ हाम्रो यहाँको दाइले रोप्नु भएको, यो तल थियो अरे, अनि त्यो बाटो खन्दाखेरि निकाल्दाखेरि यहाँले रोपिदिनु भएको छ। कस्तो मजाको भइरहेको छ हेर्नुहोस् त, मजाको यसरी चाहिँ हरियो आउँदैछ है। अनि यता चाहिँ सयपत्री फुलहरू यसरी फुल्न सुरु भएको छ, हामी देख्न सक्छौँ ढकमक्क। जे होस् यस्तो मजाको भएको छ। र यहाँ चाहिँ तुलसी पनि रहेछ, यसरी तुलसी पनि यहाँ मजाको भएको छ। ल बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था निकै गजबको भएको छ। र यता मुनि मुनि झारहरू पनि पलाउन सुरु भएछ। अब फेरि सरसफाइ गर्ने समय आएछ भन्दा हुन्छ। यस्तो मजाले झारपातहरू पनि पलाइरहेको छ, सुरु भएछ भनौँ न। अब फेरि एकखेप सफा गर्ने बेला हुनु लागेको छ। अनि यहाँ चाहिँ अङ्गुर कत्रो भयो होला, म तपाईँहरूलाई देखाउँछु है त। अङ्गुर त फुल्छ मात्रै कि फल्छ म हौ? ए यो त फुल्ने मात्रै रहेछ, यो नफल्ने रहेछ, जत्राको जत्रै छ त भाइ। यो त कहिले ठुलो हुँदैन त। यो अङ्गुर त कुन खालको अङ्गुर हो, जत्रो थियो त्यत्रै छ त। ल यस्तो रहेछ। अनि यहाँ चाहिँ बोतलहरू फालेछ हो। यो कसको काम हो? केटाकेटीको काम होला। भरे टिपेर लान्छ। जे होस्, बहुभाषिक पाठशाला पछिल्लो अवस्था यस्तो छ। जे होस् राम्रो छ, सोचेको भन्दा राम्रो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ। सबैको विशेष हामी देख्न सक्छौँ। अब यो साइडबाट हामी जाँदैछौँ, पल्लो साइड हो। यो सुन्तला यहाँ यत्रो छ। यो सुन्तला होइन अरे, यो चाहिँ मुन्तला अरे। अस्ति एकजना यहाँ सरले भन्नुभएको थियो सुन्तला चाहिँ होइन मुन्तला भन्नुभएको थियो। अनि यसरी चाहिँ पछिल्लो अवस्था के कस्तो रहेछ त बहुभाषिक पाठशाला भवनको भनेर चाहिँ मैले तपाईँलाई केही जानकारी दिउँ र यो प्रहरी चौकीको भनेर चाहिँ तपाईँलाई जानकारी दिनको लागि चाहिँ म उमा चामलिङ राई आएको छु। र यस्तै छ, जे होस् गजबको छ, फुलहरू फुलिरहेको छ र यो प्रहरी चौकीको काम पनि अब सम्पन्न हुन लागेको छ। अब जस यो वाल ढलाइको के अरे ढलाइहरू चाहिँ अब सकिया छ, के अरे यो वाल लाउने कामहरू चाहिँ सम्पन्न भइसकेको छ भनेदेखि अब मात्रै बाँकी छ यो ढलाइ, छत ढलाइको। अब छत ढलाइको लागि चाहिँ अर्को बजेट मा भनिरहेको छ। हेरौँ अर्को बजेट अब कहिले छुट्टिन्छ, त्यहाँपछि चाहिँ फेरि छ। दर्शकवृन्द, अहिले हामी बहुभाषिक पाठशाला भवनमै छौँ, भवनको यो कम्पाउन्डभित्र। र विशेष गरी पछिल्लो अवस्था के कस्तो रहेछ त बहुभाषिक पाठशाला भवनको भनेर चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। र विशेष गरी यो प्रहरी चौकी निर्माण हुँदै गरेको कामहरू के के बाँकी रहेछ त पछिल्लो अवस्था भनेर पनि जानकारी दिउँ भनेर। सो पक्कै पनि मैले हजुरहरूलाई सकेसम्म जानकारी दिइसकेको छु। एकदमै प्रहरी चौकीको यो प्रदेशबाट छुटिएको यो 8 लाख बजेटको काम चाहिँ अब सम्पन्न भइसकेको छ भनेदेखि अब भने चाहिँ यो फेरि छत ढलाइको लागि चाहिँ अर्को बजेट छुटेपछि मात्रै फेरि छत ढलाइ हुने अघि यहाँ हाम्रो ठेकदार भाइले जानकारी दिइसक्नु भएको छ भनेदेखि बहुभाषिक पाठशाला भवनको पछिल्लो अवस्था एकदमै गजबको छ। एकदमै फुलहरू एकदम ढकमक फुल्दैछ र फुल्नु सुरु गरिरहेको छ, यहाँ हामी देख्न सक्छौँ। र यो बिरुवा एकदमै मजाले बाँचेको छ, जागेको छ, पछि फल्छ पनि यो है। र एकदमै हरियोपरियोहरू हामी देख्न सक्छौँ र राम्रो छ। अब फेरि दुबोहरू चाहिँ गोर्ने बेला हुन आँटेछ। अब यसलाई चाहिँ फेरि किनभने यो घाँसहरू फेरि पलाउन सुरु भएको रहेछ होइन, त्यो भएको हुनाले गर्दाखेरि अब फेरि गोरमेल गर्ने समय आउन आँटेछ। लगभग अब 15-20 दिनपछि गर्दा चाहिँ ठिकै हुन्छ होला, किनभने खासै त्यस्तो धेरै छैन, एकदम मजाको छ है। र सोचेको भन्दा राम्रो यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ। पछिल्लो अवस्था मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला सबैको विशेष बनिएको छ र एकदमै चर्चामा आएको पहिलो नमुनाको रूपमा निर्माण भएको यो बहुभाषिक पाठशाला धरान 16 नौलो बस्तीमा। र यो बहुभाषिक पाठशाला भवन यो सिसै कालो सिसै सिसाको गोलो घर यो बहुभाषिक पाठशाला भवनले चाहिँ यो धरान 16 नौलो बस्तीलाई निकै नै चर्चामा ल्याएको छ। र अहिले चाहिँ धरान 16को नौलो बस्ती कहाँ हो भन्दा चाहिँ अहिले सबैलाई थाहा हुन्छ, कहाँनिर हो भनेदेखि चाहिँ ट्याक्कै आइ पनि सक्नुहुन्छ तपाईँहरू गजबले धरान 16 नौलो बस्तीमा र गोलो भवन यो बहुभाषिक पाठशाला भवनमा। र एकदमै जे होस् अहिले धरानमा विभिन्न ठाउँमा चाहिँ अब यसरी चाहिँ अब पार्कहरू निर्माण हुँदैछ। अहिले अब यो धरान 16को यो बहुभाषिक पाठशाला भवन भइहाल्यो र त्यसको यो गार्डन भइहाल्यो। यो पनि एउटा होइन एकदम पहिलो नमुनाकै रूपमा निर्माण भएको छ भनेदेखि श्रम सांस्कृतिक पार्क भइहाल्यो। र त्यसै गरी अब अहिले धरान 4मा पनि निर्माण भएको छ ढुङ्गे कला पार्क। र त्यसै गरी अब धरान 5मा पनि अब पार्क निर्माण हुने जानकारी दिइसक्नु भएको छ भनेदेखि। र त्यसै गरी धरान 5मै बहुजाति एउटा खेल मैदान पनि, फुटबल खेल मैदान पनि निर्माण हुँदैछ भनेदेखि अब चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले भनिसक्नु भएको छ विभिन्न वडामा चाहिँ विभिन्न ठाउँमा चाहिँ अब यस्तै पार्कहरू बन्ने जानकारी दिनुभएको छ। पक्कै पनि विभिन्न अब ठाउँमा चाहिँ यसरी पार्कहरू नयाँ नयाँ बन्यो भने चाहिँ पक्कै पनि घुम्न आउने भिजिटरहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ है, राम्रो कुरो र एकदमै मेयर हर्क साम्पाङ राईज्यूको एकदमै राम्रो भिजन छ। र जे होस् सोचेको भन्दा राम्रो हुँदैछ धरानमा, जे जस्तो भए पनि। र अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनमै छु र यहाँ भने चाहिँ अब यो सामानहरू लानुको लागि चाहिँ तयारी गर्नुहुँदैछ भाइहरूले। कामहरू सम्पन्न भइसकेको हुनाले गर्दाखेरि, किनभनेदेखि अब यहाँको काम सम्पन्न भइसकेको छ यो 8 लाख बजेटभित्रको चाहिँ। र अरू त अब बाँकी नै छ, धेरै काम होइन यो बाँकी छ। अब छत ढलाइ हुनु बाँकी छ, यसको अब फिनिसिङहरू है, झ्याल ढोकाहरू लाउनु काम धेरै बाँकी छ। तर नि अहिले 8 लाख छुटिएको थियो प्रदेश सरकारबाट, त्यो चाहिँ त्यतिको चाहिँ काम यो सम्पन्न भइसकेको छ। यो वाल लाउने कामहरू चाहिँ अब यो इँटाहरू जोड्ने कामहरू चाहिँ र कोठाहरू चाहिँ जम्मा 5 कोठाको बनाएको छ र 5 कोठा 5वटा छ भनेदेखि एउटा चाहिँ एटेच टोइलेट र बाथरुम र त्यसै गरी यो साइडमा चाहिँ सिँढी माथि निस्किने र पछि चाहिँ अब यहाँ चाहिँ कम्पाउन्ड लगाइनेछ। यहाँदेखिको सर यसरी चाहिँ माथिसम्म कम्पाउन्ड लाउने। सो त्यो बेला कस्तो देख्छ होला भन्ने लागिरहेको छ मलाई। पक्कै पनि हामी तपाईँलाई जानकारी दिने नै छौँ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।